गाइस, हामी चाहिँ एयरपोर्टमा छौँ, भैरवा एयरपोर्टमा। हाम्रो दाइ मोटे बुढे यहाँ हुनुहुन्छ, बुढे यत्रो मोटे भएर आउनुभएको छ। अनि उहाँ चाहिँ भाग्नुभयो देखा। यहाँ उल्टे उल्टे भयो अरे क्या। Hello everyone, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ गायत्री राणा, तपाईँहरूको नाम पनि भन्नु होला। ल होइन, म बोलेको सुनेर यस्तो त भन्ने यार मलाई हेर्नु।
चिनी कम पानी कम।
चिनी कम पानी कम। हेलो अङ्कल, मेरो युट्युब च्यानलमा तपाईँलाई welcome welcome. के गर्नुभएको होला त्यस्तो? हाम्रो ए के अरे मेरो युट्युब फ्यामिलीहरूलाई welcome गर्नुभएको त्यसरी। आमा हानिदिनु त ल। हाम्रो भुवन अहिले आउँदैछ लिन जाने। तपाईँ जानु मिल्दैन होइन एयरपोर्ट त? तपाईँ एयरपोर्ट जानु मिल्दैन होइन? भैरवको एयरपोर्ट के जानु मिल्छ? अहिले हाम्रो भुवनले फोन गर्छ अनि जाने। ल त्यही पनि त्यसले टिकट फिक्स गरे होइन क्या, टिकट फिक्स गर्न जान्छ अनि त्यसपछि कति बजी आइपुग्छ भन्छ है। दिउँसो हो क्या?
चेकिङ बस्छ राति यार।
काठमाडौँ आइसक्यो कि भुवन?
चेकिङ बस्छ।
ल ए ल ल, त्यही भएर भनेको के काठमाडौँमा त तँलाई लिन आउन पाएन, अब भैरवको एयरपोर्टमा भए पनि लिएर आउँछ है भनेको त्यही भएर।
भनेपछि धनकली गाईतिर आज भला
भ्लग पनि बन्छ मेरो। मैले welcome गर्दै थिएँ, मलाई त अल्पत्रै पारिदिए। यस्तो छ, यस्तो यस्तो गरी खाऊ भन्ने त छैन कि यहाँ सबै।
यस्तो आइडिया दिइरहु।
बोलेको बोले नबोल परासी, कति बोलेको। एकदम रमाइलो भएको छ, रमाइलो। सन्देश भेनाको आइफोन 13 लिएर जानु पर्यो हाम्रो फोनलाई। ए जानुहुन्छ? ए ल ल, ल ठिक छ, बधाई छ, जानुपर्छ सबै। ल ल अहिले भेट्छु गाइज। मलाई यहाँ हात दुखिसक्यो मेरो भ्लग बनाउने यस्तो हात। म हिजो लोटेर कस्तो यहाँ यो दुखेछ के अरे सुन्नु न, यहाँ बोल्दा सुन्नु, यहाँ सुन्नु न। हिजो तपाईँहरूले त्यो सेक्न भनेर सेके यहाँ, अनि अहिले चाहिँ दुखेको छैन, यो चाहिँ दुखेछ कि यो।
यहाँ आउँछ अब नयाँ आउँछ कन्टेन्ट।
कस्तो हान भाइ, यहाँ यत्रो घाउ भएको छ मलाई यहाँ खुट्टामा यहाँ। यस्ता छन् मान्छेहरू सबै। भयो पर्दैन, नबोल परासी, अब म बोल्दिनँ। दी ए अङ्कल के भयो अङ्कल? यो अङ्कल हँसाउनुहुन्छ क्या। ल ल गाइस, बाई बाई, अहिले बोल्छु म, अहिले भेट्छु। यहाँ उल्टे उल्टे भयो अरे क्या। यहाँ सब आफै आफै पागल छन्।
एउटा पागल हाँस्दै बस्छ, हामी मात्रै पागल होइन।
हाम्रो पुसाई, हाम्रो निनी, हाम्रो आमा, हाम्रो यो राणा सन्तानहरू कति धेरै छन् भाइ। बनाउने हो म त हाल्ने हो।
उताला भन्नु न।
अझ हाम्रो राणा सन्तानमा एउटा मोटे भुँडे आउँदै हुनुहुन्छ, अहिले देखाउँछु। मोटे भुँडे, 6 महिनाको पेट, 7 महिनाको पेट लिएर आउनु भएको छ। हेर्न हाँस्य अझ रमाइलो छ त्यो, यस्तो रमाइलो। एकछिन एक दुई दिन रमाइलो हुन्छ, त्यसपछि फेरि सुन्न हुन्छ आफ्नो गाउँतिर। यिनीहरू पर जानुहुन्छ।
भोलि पर्सि निपर्सि
भर्खर रुन लाग्यो त्यो एउटा नर छोडिदिएपछि उता माथि भेनासँग लगाइदिन्छ।
म निनीहरूसँगै पोखरा जानुपर्छ क्या। अनि मलाई जानै दिन्नन्। बाबा, म पनि पोखरा जानु निनीहरूसँग।
आँखा चिमिक चिमिक पारे पारे।
दिनुहुन्न क्या।
हाम्रो भूमि अस्ति ए मम्मी
कहिले होइन क्या, जाऊ छोरी भन्ने त हाम्रो बाल त दिन्न।
हिँड्नु के हिँड्नु, ए मम्मी छिटो हिँड्नु के हिँड्नु के, 4-5 दिन यता आउनेछ है।
मैले त हजुरलाई पो,
त्यो कुबाको कुरा बिमार भएको छ कुबा भनेर सुनेपछि त दिनदिनै हो के अरे, ए मम्मी हिँड्नु के हिँड्नु, ए मम्मी हिँड्नु के हिँड्नु, अहिले हिँड्ने हो र भनेको।
मैले त हजुरलाई पो, हजुर, मैले त हजुरलाई पो जाऊँ भनेको त अनि।
ए मम्मी जाम के भन्यो भने ए मम्मी हिँड्नु के हिँड्नु हिँड्नु दिनदिनै हो के अरे, दौडासँग हिँड्नु के हिँड्नु हिँड्नु के हिँड्नु, अहिले हिँडेर पुग्ने हो र।
जुना पनि स्कुल गएको मान्छे, स्कुल जानलाई निस्केको मान्छे पनि आएको अरे। के अरे ठुलो बाबा त बिरामी हुन्छ भन्दाखेरि म पनि जान्छु भनेर ड्रेस सेस खोलेर आएको अरे जुना पनि।
त्यस्तो नभन, साली त मलाई भेट्न आएको अरे।
तपाईँलाई जति तपाईँलाई। यहाँ दाउरा काट्दै हुनुहुन्छ, हामी त जङ्गल जानै पऱ्यो नि दाउरा काट्न त। कस्तो रमाइलो। मैले त के अरे के भन्नु लाग्थ्यो बिर्सेँ। ल गाइज चाहिँ अहिले भेट्दै गरौँ ल, हाम्रो मोटे बुढोलाई पनि देखाउने छु म अहिले।
बोले आरिज्या
बाई बाई गाइज, हामी चाहिँ एयरपोर्टमा छौँ, भैरवा एयरपोर्टमा। हाम्रो दाइजीलाई दादाजीलाई लिन आएको। दाइ चाहिँ अझैसम्म ल्याएनै हुन्न त, कहाँ पुग्नुभयो? फोन पनि गर्दैन, मेसेज पनि गर्दैन। किधर हो आप भैया?
यता बिचमा नास्ता खान रोकिएछ क्या प्लेन।
त्यस्तो रोक्न मिले त हो। कस्तो छ यस्तो घाममा एयरपोर्ट। त्यो छिटो छिटो आउँछ होला, आइपुग्यो होला भनेर, त्यो छिटो छिटो आइपुग्यो होला। ए अँ के कस्तो राम्रो, त्यो छिटो छिटो आइपुग्छ होला आउँछ होला भनेर झन् केही पनि नलिकन आएको कि, कतै पनि नबसिकन, खाता पनि नलिकन आएको।
त्यसले धेरै त्यही रुमाल लगाइदिनु।
यस्तो तनाव, कति घाम हो र यो बुटवलमा त टाउको फुट्नु लागिसक्यो। म त कालो हुन्छु क्या अब। अस्ति नै इन्डियाबाट आउँदा कालो भएको थियो त्यो बोर्डरदेखि आउँदाखेरि, अब यहाँ ल बाई बाई गाइस, अहिले भेट। गाइज हामी चाहिँ एयरपोर्टबाट आएर हिँडेको, हाम्रो दाइलाई लिएर आयौँ एयरपोर्टदेखि। अनि त्यहाँ फेरि दाइलाई आउँदाखेरि भिडियो बनाउने अल्छी लाग्यो अनि बनाएन।
छाता त नओढाउनु है।
न यताले म ओर्छु। अनि माथि एयरपोर्टमा चाहिँ भिडियो बनाउन मलाई अल्छी लाग्यो, अनि आउँदा पनि अल्छी लाग्यो, कस्तो निन्द्रा लागिरहेको थियो, अनि अल्छी लाग्यो अनि भिडियो नै बनाएन। दाइ आएपछि त त्यसरी त्यहाँ वेटिङ गरेको पनि 1 घन्टा वेटिङ गरेर त्यहाँ बस्दा पनि झ्याउ लाग्यो, सुतेँ। फेरि आउने बेलामा पनि दाइ आएर पनि आउने बेलामा पनि बनाएन भिडियो, यस्तो अल्छी लाग्यो। अहिले बल्ल हामी मासु लिन जाँदैछौँ, मासु सुँगुरको मासु लिन जाँदैछौँ। अनि त्यसो त्यही भएर मैले अहिले फेरि भ्लग बनाउँदैछु गाइज। हामी चाहिँ यिनीहरू बहिनीहरू पनि छन्।
एउटा गीत छ नि, त्यो सुँगुरको मासुमा पल्किने त्यही लुम्बिनीतिर ढल्किने कि के अनि अँ कि त्यही।
लिम्बुनी गीत छ, सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने। लिम्बुनीतिर मात्र पनि होइन, मगर्नीतिर पनि ढल्के हुन्छ। गाइज हिँड्दै जाऊँ, कहाँ कहाँ पुगिन्छ बजार गर्न, झोला बोकेर छाता ओढेर। गर्मी यस्तो गर्मी हो, पसिना देख्नु भयो होला यहाँ, यस्तो झ्याउ लाग्ने। गाइज अहिले भेट। गाइज हामी चाहिँ मासु लिने ठाउँमा आइपुग्न लाग्यौँ। बन्द सकियो मासु पसल। बुङ्गुरको मासु, सुँगुरको मासुमा पल्किने।
छैन।
बन्द छैन भनेको? त्यस्तो भन त, के छैन भन्छ। गाह्रो छ यार भाषा बुझ्नुमा। कालो आएको होला होइन यहाँ पसिना यस्तो छ्या। यो बुटवल त दिमाग खराब। यहाँ यता चाहिँ ठुलो ग्राउन्ड छ, बल खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने सबै मासु लिनु चाहिँ ऊ त्यो घरमा, ऊ यो घरमा स्कुटी भएको उहाँले। अहिले अहिले भेट्छु गाइज, मलाई त लाज लाग्छ हो भिडियो बनाउन, कति पछि बनाउनु लाग्यो। अस्ति इन्डिया जाँदा बनाएर त्यसपछि बनाएको थिएन, अनि बल्ल बनाउँदैछु, लाज लाग्यो बोल्न पनि। अङ्कल वाक्साले यहाँ नि पुरीकाले केजी के
नक्साली नानी पुरीकाले 400 560।
560 निस्किलो।
कसले निस्किलो रे?
ओल्लै निस्किले। हाम्रो अङ्कलको दोकान। अलिक राम्रो राम्रो मासु हालिदिनु ल।
ल मासु हाल्ने नि कस्तो हाल्नु भन्नुहोस्?
मासु पनि बोसो अलिअलि, धेरै होइन बोसो।
बोसो धेरै होइन, मासु अलिअलि।
अनि हड्डीहरू पनि भएको जस्तो
राम्रो राम्रो मासु दिनुपर्ने है।
हुन्छ, राम्रो दिनु न एकदम।
एउटा हाल्नु बोसो पनि छ, मासु पनि छ यसमा है। यसमा सानो हड्डी भएको छ।
गाइज अहिले भेट्छु म। गाइज हामीले चाहिँ मासु लिएर हिँडिसक्यौँ।
लन्टी चटनी
यहाँ मासु यहाँ हाल क्या, यस्तो झ्याउ।
हे
त्यो मासु लिएर हिँडिसक्यौँ गाइज। अब हामी चाहिँ टमाटर, धनियाँ, प्याज खोज्न जान्छौँ उतातिर। कति टाढा क्या त, सब्जी पसलै राख्दैन यहाँ, त्यो दिमाग खराब हुन्छ मलाई त। अनि त्यसपछि स्टोर नि जान पर्यो, त्यहाँ यसो चिसो चिसो बियर सियर हेर्न, बियर सियर हेर्न ले म आफै बोक्छु।
बोक्ने
बिचरा तिमीहरूलाई के दुःख दिने
अबे के
बहिनीहरूलाई होइन गाइज। हेर्दै गर्नु होला, अहिले म देखाउँदै गर्छु तपाईँहरूलाई, म जता जता जान्छु त्यतै त्यतै देखाउँछु। बाई। अहिलेलाई मोबाइल यस्तो गरेर हिँड्न पनि लाज लाग्छ।
यही बाटोमा दिनुपर्छ हामीले।
अनि हिजो लोटेको, अनि यो फेरि कस्तो दुखाएको छ कि मेरो हात, पनौती लगाएको हो कि हिजो त। अनि खुट्टा पनि दुखाउँथ्यो होला लास्टै। खुट्टा चाहिँ मलाई बाबाले फुपूले तातो पानी नुन हालेर तातो पानीले सेक भनेको थियो, सेकेको त धन्न सन्चो भयो, हात दुखाएन, नत्र त दुखाउँथ्यो। हिजो त दुखाइसक्यो त, रातिसम्म दुखाएको थियो, बस्न नि उठ्न नि गाह्रो भइरहेको थियो। आज त ठिक भएको छ, ठिक। तपाईँहरूलाई पनि त्यस्तो घाउ भयो भने तातो पानीले, मनतातो पानीले सेक्नु होला, नुन हालेर त्यसमा ठिक हुँदो रहेछ। बाई गाइज, अहिले भेट्छु म। गाइज हामी त स्टोरबाट फर्क्यौँ, यता पछाडिको स्टोरदेखि यताभित्र जानुभन्दा अगाडि यसो भिडियो गराउँछु भनेको मलाई लाज लाग्यो। हान्न अझै यस्तो झ्याउला यार मलाई, किन होला। सामान ल्याऊँ अलिअलि, अलिअलि भन्दा नि मेरो खास यहाँ आउनुको रिजन चाहिँ स्याम्पू लिनलाई, नुहाउनको लागि मैले युज गर्ने, डेली युज गर्ने स्याम्पू थिएन मसित। 2 दिन भयो मैले सनसिल्क, 2 दिन कि 3-4 दिन, 3-4 दिन यस्तै कति भयो क्या सनसिल्कले नुहाएको।
3 दिन भयो।
त्यसले नुहाउने बित्तिकै चाया परेर कपाल पनि जरो नजरो भएर नराम्रो भएर त्यही भएर म अपर्झट लिन आएँ। अल्छी लाग्दा लाग्दा पनि लिन आएँ म। त्यस्तो झ्याउ लागिरहेको थियो, त्यही भएर आएँ। ल गाइस अहिले भेट्छु म, मलाई लाज लाग्यो। अहिले चाहिँ हामी सबै बटुलेर आइसक्यौँ झोलाभरि, झोलाभरि। यहाँ फेरि महँगो, सबै चिज महँगो। जब यति झोला, जब यति अझ पुरै पनि भरेर छैन क्या, जब यतिलाई पनि 2000 गयो यार, कति महँगो।
1000।
सत्यनाश सत्यनाश। पसिना यस्तै कति कमेरी देखेछ होला पसिनाहरू। कति चाहिँ गर्मी हो र यो बुटोल छ छ छ।
पानी पनि देखिन्छ।
हामी चाहिँ घर पुग्न लाग्यौँ गाइस, अरू केही होइन। यस्तो झ्याउला गएर अब पङ्खामा सर बस्छु। त्यसपछि म अब एकचोटि साँझ देखाउँछु होला कि अहिले अहिले पनि देखाउँछु होला। म पकाउन पर्छ, बनाउन पर्छ यताउति, त्यही पनि अलिअलि भ्लग गराउँछु होला, हेर्नु होला गाइस तपाईँहरू। यसो म देखाउँदै गर्छु नि त, अहिले अहिले भेट्छु ल गाइस। अहिलेलाई bye bye. Hello guys, good morning. आज चाहिँ नेक्स्ट डे। मैले चाहिँ हिजोको भ्लग इन गर्न बिर्सेको थिएँ, अनि आज इन गर्दैछु। ए मेरो हात यस्तो चिल्लो भयो कि यार, के के खाएर। हाम्रो दाई मोटे बुढे यहाँ हुनुहुन्छ, बुढे यत्रो मोटे भएर आउनुभएको छ। अनि उहाँ चाहिँ भाग्नुभयो देखाउँछु भनेर।
अनि मैले चाहिँ भिडियो इन्ड गर्न बिर्सेँ थिएँ हिजो। यताउति गर्दाखेरि, अब खाँदा यताउति गर्दाखेरि त 10 बजिसकेको थियो। त्यसपछि सुतिहालेँ, मलाई हिजो निन्द्रा लाग्थ्यो। त्यही भएर म आज भ्लग इन्ड गर्दैछु गाइज। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा। अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोला। अहिलेलाई बाई बाई। मेरो यहाँ हात यस्तो हो, don't mind guys.
गाडी बोल हो।